देखिरहनु भएको यो नम्बर प्लेट नभएको युएनको जस्तो बख्तरबन्द चाहिँ गाडी छ यो।
काठमाडौँमा बिहानैदेखि चहलपहल बढेको छ। आज दिउँसो कर्फ्यू छैन, कर्फ्यू हटाइएको अवस्था छ। सम्पर्कमा आउन थालेका छन् भागेका कैदीबन्दीहरू। मध्यरातमा राष्ट्रपति सघन छलफलमा सुशीलाको नाममा सहमति, संसद विघटनबारे विवाद। दिउँसोको कर्फ्यु हट्यो तर निषेधाज्ञा भने जारी नै छ। अन्तरिम सरकार गठनबारे शुक्रबार बिहानदेखि पुनः छलफल सुरु भएको छ। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन सबै तयार, संसद विघटनमा अड्कियो वार्ता। जेनजीको यो प्रदर्शन अथवा आन्दोलनपछि नेताहरूले अब भ्रष्टाचार गर्नु अघि 10 पटक सोध्छन्। जेनजी प्रदर्शनका क्रममा मृतकको संख्या 36 पुगेको छ। निष्कर्षविहीन टुङ्गिएको छ मध्यरातको शीतल निवास वार्ता। आज बिहान फेरि बस्ने गरी यसरी वार्ता टुङ्गिएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने छलफल शुक्रबार बिहान पुनः बस्ने गरी स्थगित भएको छ। राति 3 बजेसम्म वार्ता भएको तर कुनै निष्कर्ष निस्कन नसकेको यो अवस्थामा आज बिहान वार्ता सुरु हुँदैछ। सुशीला कार्कीको नाममा विवाद छैन तर संसद विघटनको सन्दर्भमा कुरा मिलेको छैन। राति चलेको वार्तामा संविधानविदहरूको पनि उपस्थिति थियो। पूर्व प्रधान न्यायाधीश कार्की र संविधानविदहरू बीच पनि छलफल भएको जनाइएको छ। जेनजी युवाहरूको समूहले संसद विघटनलाई पनि मुद्दा बनाएपछि दबाव बढेको अवस्थामा यतिखेर देशको राजनीति अड्किएको छ। विद्यमान संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीमा नियुक्त हुन संसदको सदस्य हुनै पर्ने भएकाले राष्ट्रपति पौडेलले वैकल्पिक उपायबारे विज्ञसँग राय मागेका थिए। राष्ट्रपति पौडेलले बिहिबार नै नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि परामर्श गरेका थिए। साथै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि शीतल निवासमै भेटेका थिए। काङ्ग्रेस नेताहरूले अहिलेको परिस्थितिमा पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिने राय दिएको प्रचण्डले समेत कार्कीलाई अघि बढाउने सन्दर्भमा आफूहरू सकारात्मक रहेको बताएका छन्। 2 दिनसम्म भ्रष्टाचार विरोधी प्रदर्शन गरेका जेनजी प्रतिनिधिसँग भने नेपाली सेनाले जङ्गी अड्डामा छलफल गरेको छ। राष्ट्रपति पौडेलले नयाँ प्रधानमन्त्री नियुक्तिबारे बिहिबार बेलुकी संविधानविदहरूसँग समेत छलफल गरेका छन्। त्यसक्रममा उनीहरूले संविधानको फ्रेमभित्र रहेर कसरी अघि बढ्न सकिन्छ भन्ने सुझावहरू दिएका थिए। भ्रष्टाचार विरोधी जेनजीले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला केपी ओली नेतृत्वको सरकारले फेसबुक सहित 26 सामाजिक सञ्जाल बन्द गराएको थियो। त्यसपछि नेपोनेबिज अभियान चलाइरहेका जेनजीले स्वतस्फूर्त सडक प्रदर्शन घोषणा गरेका थिए। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जना मारिएका थिए, 200 भन्दा बढी घाइते भए। अहिले मृत्यु हुनेको संख्या 34 पुगिसकेको छ। मृतकमध्ये नेपाली प्रहरीका समेत रहेका छन्। मङ्गलबार प्रशासनको कर्फ्यूका बीच प्रदर्शनकारी सुरक्षा घेरा तोडेर बानेश्वरस्थित संसद भवन प्रवेश गरेका थिए। संसद भवनमा आगजनी भएपछि जेनजी युवा नाराबाजी सहित अन्यत्र हिँडेका थिए। पछि मुलुकको प्रमुख प्रशासनिक क्षेत्र केन्द्र सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा समेत आगजनी भएको थियो। त्यसपछि जेनजीसँग वार्ता गर्न नेपाली सेनाले समेत अग्रसरता लिएको थियो। सेनाको सहजीकरणमा जेनजीको मागहरूबारे एकमत बनाउने प्रयास भइरहेको अवस्था छ। अब भने आन्दोलनका क्रममा जलेका मध्ये, तोडफोड गरिएका मध्ये प्रमुख मानिएको प्रशासनिक केन्द्र सिंहदरबार नजिकै रहेको सर्वोच्च अदालतमा अहिलेको अवस्था के छ, त्यहाँ जलेका फाइलहरू कसरी अब संरक्षित हुन्छन्, कसरी सङ्कलित हुन्छन् भन्ने बारेमा सर्वोच्च अदालतमा रहेका कर्मचारी उपसचिवसँग गरिएको कुराकानी सहितको यो भिडियो सामग्री प्रस्तुत गर्न चाहन्छु।
सर्वोच्चमा धेरै व्यक्तिको फाइलहरू छन्। हजुर। जस्तै भुटानी शरणार्थीको फाइल पनि होला, रविको मात्रै त भन्नु मिल्दैन।
मेरो नाम जानकी रमण यादव हो, म यहाँको उपसचिव।
उपसचिव हुनुहुन्छ।
श्रीमान सरी हजुर, सरी।
ल होइन, थोरै मात्रै होइन, लिन्छु मात्रै के थोरै।
सर, एकचोटि अनुमति लिनुपर्छ।
यो प्रेस फ्रिडमको लागि नै आज यो अवस्था आएको हो। प्रेस फ्रिडम कुण्ठित गरियो, सामाजिक सञ्जाल बन्द गरियो, व्यथिति भयो, कुशासन भयो भनेर यो अवस्था आएको छ। तर पनि नेपाली सेना लगायत यहाँ सर्वोच्च अदालतका कर्मचारी, त्यस्तै गरेर सिंहदरबारमा पनि नेपाली सेनाको कडा सुरक्षाका बीचमा प्रेस स्वतन्त्रता हनन गरिएको अवस्था छ। प्रेस का साथीहरूलाई प्रवेश निषेध गरिएको अवस्था छ यतिखेर।
नभए पक्षहरूको साथमा जुन हुन्छ नि त्यो पक्षहरूबाट लिएर प्रमाणित डकुमेन्टलाई त्यसलाई फाइल खडा गरेर राख।
भनेपछि अब पक्षसँग भएको जे जति प्रमाण छ त्यो यहाँ फाइल हुने मात्रै एउटा विकल्प।
त्यो प्रमाणित हुनु पर्यो, प्रमाणित कागजले मात्र प्रमाणित लिएर गएको हुन्छ नि घर, त्यो नभएको मिसलमा त्यो कागज लिएर त्यसैले फाइल बनाएर राख।
रिपोर्टिङका लागि सञ्चारकर्मीहरू उपस्थित हुनुहुन्छ। यो सर्वोच्च अदालतको भवन।
यो हेर्नु, अब यो आन्दोलन उनीहरूको उद्देश्य एउटा थियो, अब सिद्धान्त विचार नमिलेर त्यो कुरोको लागि लडेको युवा पुस्ता हो। तर यो राष्ट्रको धरोहरहरूलाई, राष्ट्रको सम्पत्तिलाई नाश गरेर त यो फाइदा हुने विषय होइन। आखिर फेरि राज्यले नै गर्नुपर्ने होला। आम नागरिकका विषयवस्तुलाई मार्का पर्ने विषयहरू छ। त्यत्रो राज्यको सम्पत्ति अर्बौँ खर्बौँ लगानी गरेर पनि रिकभर गर्न सक्ने स्थितिहरू छैन।
तर के भनिन्छ भने
त्यसले गर्दा ठुलो जनधनको क्षति हो यो त। अब
तर चाहिँ हाम्रो देशका जनताले नै चुनेका आफ्ना प्रतिनिधिहरू जसरी भ्रष्टाचारमा लिप्त भए त्यसको परिणाम हो भनेर भन्दै गर्दाखेरि यसको मुख्य दोषी चाहिँ कसलाई मान्ने हामीले यतिखेर?
होइन, भ्रष्टाचारमा लिप्त भएको व्यक्तिहरूले गरेको कुरो हो, जसले गर्यो उसलाई त कानुन बमोजिमको कारवाही गर्न सक्ने स्थिति, आन्दोलन गरेर ऊ व्यक्तिलाई कटघरामा ल्याउने स्थिति एउटा हुन्छ नि। राष्ट्रिय धरोहरलाई, राष्ट्रिय सम्पत्तिलाई नाश पारेर भोलि आखिर जो आउँछ कुनै न कुनै रूपले सरकार आउँछ, त्यसलाई त्यो फेरि त्यही सम्पत्ति चाहियो, धरोहर त्यही चाहियो। त्यो त सम्पत्ति भनौँ न, अब केही कुरो किन्ने कुरो गाडी जसले गाडी किन्न सकिन्छ, यस्ता धरोहरहरू त किन्न पाइँदैन।
भनेपछि न्यायको मन्दिरलाई किन डढेलो लगाइयो?
अब कारण के हो भने त्यो त डराउने व्यक्तिलाई थाहा होला, तर यो जति जे भयो नि त्यो ठुलै सत्यानाशै गर्यो यिनीहरूले।
भनेपछि आन्दोलनकारीले नै यो डढेलो लगाए, सरकारी संरचनाहरू ध्वस्त पारे कि कोही तेस्रो पक्ष सल्भ लागेको थियो?
अब तेस्रो पक्षले त कहाँबाट अब जिम्मा त उसैले लिनु पर्यो नि, जसले आन्दोलन गर्यो, जसले यत्रो गर्यो उसैले जिम्मा लिनु पर्यो नि। तेस्रो व्यक्ति कसले गर्नु कसरी थाहा हुन्छ र त्यो?
अब एउटा यहाँनिर के प्रश्न उठ्छ भने न्यायपालिकामा पनि भ्रष्टाचार थियो भनिन्छ, न्यायपालिका मात्रै होइन देशको समग्र सुशासनको अवस्था अप्ठ्यारो थियो भनिन्छ, त्यसकारण पनि यस्तो भयो भन्दै गर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, भ्रष्टाचार कहाँ छ छैन भने कुरो त कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्न सकिहालिन्छ नि।
त्यही नभएको कारणले गर्दाखेरि नै आज स्थिति आउनु पर्यो भन्ने चाहिँ के हो?
होइन, सम्पत्ति, राष्ट्रिय सम्पत्तिलाई जलाएर त्यसलाई गर्न त सकिँदैन नि त। राष्ट्रिय सम्पत्तिलाई ध्वस्त बनाएर यो कारवाही भ्रष्टाचारको कारवाही हो भन्न त सकिँदैन नि त। त्यस कारणले त प्रक्रियाबाट गर्नु पर्यो। राष्ट्रिय सम्पत्तिलाई नाश गरेर अहिले त गर्न यो जायज कुरो होइन।
सर्वोच्च अदालतमा हजारौं मुद्दाका मिसिल जले, भवन लगभग खरानी भयो। नेपालको न्यायालयको इतिहास धुवाँ धुवाँ भयो। सर्वोच्च अदालत मुद्दाका लागि पेशी समेत तोक्न नसक्ने अवस्थामा पुग्यो। तर त्यसको 2 दिनपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले जलेको सोही भवनमा फुल कोर्टको बैठक राखेका छन्। प्रधान न्यायाधीश राउतले जल्न बाँकी रहेको भवनको कोठामा बैठक राखेर मुलुक विधि विधान र न्यायको बाटोमा अघि बढ्ने सन्देश दिएका छन्। जबकि राज्यका अन्य दुई निकाय कार्यपालिका र व्यवस्थापिका निष्क्रिय छन्। यस्तोमा राउतले फुल कोर्टको बैठक मात्र गरेका छैनन्, न्यायालयको गिरेको नुर उठाउने प्रयास गरेका छन्। सर्वोच्चसँगै उनले जलेको नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताका कार्यालयको पनि निरीक्षण गरेका छन्। फुलकोटको बैठकले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने निर्णय लिएको छ। यसले मुलुकमा संविधान र कानुन भएको भरोसा जनतालाई दिएको छ। न्यायाधीशहरूको सवारी साधन जलेका छन्। न्यायाधीशहरू साइकलमा अदालत आउनुपर्ने अवस्था छ। तर बिहिबार दर्जन बढी न्यायाधीशहरूले अदालत पुगेर न्याय नमरेको सन्देश दिएका हुन्। प्रधान न्यायाधीश राउतले बुधबार दिनभर देशभरका अदालत जलेका कारण न्यायाधीशहरूको जीव ज्यान जोगाउन सेनासँग संवाद गरेका थिए। एक न्यायाधीशका अनुसार फुल कोर्टको बैठकमा राउतले दशौं हजारौं अपराधी छुटेका कारण न्यायाधीशहरू समेत जोखिममा रहेको बताएका थिए। प्रधान न्यायाधीश राउतले देशभरका मुख्य न्यायाधीश र न्यायाधीशहरूलाई पनि अदालती काम कारबाही सुरु गर्ने विषयमा पत्राचार पनि गरेका छन्। प्रधान न्यायाधीश राउतले सरकार भए नभए पनि अदालतले काम गरोस् भन्ने चाहनालाई पूरा गर्नुपर्ने धारणा फुलकोटको बैठकमा राखेका थिए। तर अदालतमा बस्ने ठाउँ समेत नभएकाले राउतलाई सर्वोच्चमा इजलास बसाउनु सजिलो भने छैन। राउतले अलिअलि जल्न बाँकी रहेको कोठाबाटै भए पनि न्याय सम्पादन सुरु गर्नुपर्ने फुल कोर्ट बैठकमा बताएका थिए। उनीहरूले नेपाल बार एसोसिएसन पुग्दा जलेको भवन हेर्नु हृदय विदारक भएको टिप्पणी गरेका थिए। सर्वोच्चको फुल कोर्ट जलेको भवनको छेउमा भएको एनेक्स भवनमा बसेको थियो। न्यायाधीशहरूले भने बैठकमा सुरक्षाको प्रश्न उठाएका छन्। उनीहरूले सुरक्षाका लागि सेनासँग कुरा गर्न प्रधान न्यायाधीशलाई सुझाव दिएका छन्। तर त्रासका बीचमा भए पनि न्याय सम्पादनको कार्य अघि बढाउनेमा न्यायाधीशहरू एकमत छन्। फुलकोर्टको बैठकपछि सर्वोच्चमा बिहिबार दुई महत्त्वपूर्ण निर्णय लिएको छ। बैठकले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता र त्यसको सुनवाई सुरु गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणको रिट माथिको सुनवाई दशैं तथा तिहारमा समेत रोकिन्न। यसरी आफ्नो भवन नै जलेको बेलामा समेत यो निर्णय गरी सर्वोच्चले सकारात्मक सन्देश दिएको छ। सर्वोच्चले न्याय थामिने सम्बन्धी पनि निर्णय गरेको छ। पछिल्लो समयमा म्याद तारिख गुज्रिएका अवस्थामा कर्फ्यू निषेधाज्ञा हटेर आवत जावत सहज र अदालतको काम कारबाही सुरु भएपछि 30 दिनभित्र अदालतमा उपस्थित हुन सक्ने मुख्य रजिस्ट्रार विमल पौडेलले बताएका छन्। त्यसका लागि म्याद तारिख थामी पाऊँ भनेर निवेदन अदालतमा दिनुपर्नेछ। यसो त सर्वोच्चको प्रशासनले पनि बुधबारदेखि नै न्याय सम्पादन गर्नका लागि सहयोग पुर्याएको छ। सर्वोच्चका 15वटा फाँट र 7वटा इजलास ध्वस्तै छन्। एकिन क्षति विवरण आउन बाँकी छ। बुधबार कर्मचारीहरू, कानुन व्यवसायी, कानुनका विद्यार्थी लगायत सर्वोच्च पुगे। उनीहरूले भवनभित्र पसेर जल्न बाँकी मिसिल तथा कागजातलाई सुरक्षित स्थानमा राखे। अहिले यस्ता कागजातलाई पनि सर्वोच्च परिसरभित्रै रहेको अर्को भवन एनेक्समा राखिएको छ। एनेक्स भवनमा पनि आगजनी भए पनि मूल भवनको तुलनामा कम क्षति पुगेको छ। यो नेपाल बार एसोसिएसनको भवन, यो पनि जलेर भग्नावशेषमा परिवर्तन भएको छ। हेर्न सक्नुहुन्छ। हुनुहुन्छ बाहिर निस्क्नु होला है, बाहिर निस्क्नु सबैजना। यो सर्वोच्च अदालत प्रवेश गरेको अवस्थामा यहाँनिर भएको क्षति हामी यहाँहरूलाई देखाइरहेका छौँ। सवारी साधनहरू जलेको अवस्थामा छन्। रिपोर्टिङका लागि सञ्चारकर्मीहरू उपस्थित हुनुहुन्छ। यो सर्वोच्च अदालतको भवन,
जस्तै भुटानी शरणार्थीको फाइल पनि होला, रविको मात्रै त भन्नु मिल्दैन, यी सबै कुरालाई त उठाउनु पर्यो नि। रवि मात्रै नभए पनि यहाँनिर धेरै छन् होइन, जस्तै भुटानी शरणार्थी छ, सुन काण्डका व्यक्तिका फाइलहरू छन्, यहाँनिर नागरिकताको काण्ड छ, पासपोर्टको काण्डहरू छ, नागरिकताको काण्डहरू छ, त्यसपछि आएर बलात्कार काण्डहरू होला, त्यसपछि देशी लुटेको
Office of the attorney general त्यो उता भयो, यहाँ सर्वोच्च अदालतको भवन भयो। अहिले यतिखेर यहाँका कर्मचारीहरू र केही पत्रकारहरू उपस्थित हुनुहुन्छ र केही सरसफाइ गर्ने सरसफाइ कर्मीहरू पनि हुनुहुन्छ। सरसफाइको लागि आउनुभयो कि सरसफाइको लागि हो कि यहाँको कर्मचारीहरू हुनुहुन्छ?
हजुर, सरसफाइ होइन, हामी यहीँको कर्मचारी हो।
आफै सरसफाइ गर्दै हुनुहुन्छ?
हजुर, सरसफाइ मिसिन बचाउने,
ए,
बाँचेको मिसिलहरूलाई
सरसफाइ भन्दा पनि बढी मिसिल रेस्क्युको लागि फाइलहरू जोगाउने।
फाइलहरूलाई चाहिँ जोगाउने काम भइरहेछ। के कस्तो अवस्था छ फाइलको अवस्था बताइदिनुहोस् न, केही बुझ्नुभयो?
फाइलहरू पुरै जलेर खतम, केही छैन,
केही थोरै
सबै जलिसक्यो फाइल,
लगभग 99% जलिसक्यो होला,
अहिले पनि जलिरहेछ कि?
जलिरहेको आगो भित्र छ, दमकल साइडबाट भयो, भित्रको त छुनै सकेको
अहिले दमकल अहिलेसम्म किन आएन? भित्र छुन सकेन,
बचाउन सक्ने अवस्थै छैन।
छैन, सबै सखाप
भित्र पसेर
तातो भएर माथिबाट झर्ला जस्तो भइरहेछ।
भइसक्यो,
बचाउ भित्र छिर्न पुरै हजुरको तातोले रातले छिर्न सकिने अवस्था नै छैन।
ए यो भवन नै झर्ला जस्तो भइसक्यो। भनेको सर्वोच्च अदालतमा त महत्त्वपूर्ण फाइलहरू हुन्छन्, मुद्दाका फाइलहरू विशेष हुन्छन्, ती सबै नष्ट भए। त्यसो भए अब के हुन्छ त?
जम्मै नष्ट।
तपाईँहरू यहाँकै कर्मचारी हुनुहुन्छ होइन?
हामी यही हुन्छ।
के हुन्छ यो त्यस्तो अवस्थामा? यसो तपाईँको दिमागमा चाहिँ के आउँछ, अब कसरी अगाडि बढ्छ?
यो पर्मानेन्ट डकुमेन्ट जसो पक्षहरू होला नि, त्यो डकुमेन्टलाई ल्याएर पछि त्यसलाई मिसिल बनाएर राख्छ।
ए ए फेरि कलेक्सनमा जानु पर्यो।
अर्को विकल्पै भएन। डाटा कुनै अब कलेक्सन डाटा साटामा बाँकी बसेछ भने त्यसलाई रिकभर गरेर गर्छ, नभए पक्षहरूको साथमा जुन हुन्छ नि त्यो पक्षहरूबाट लिएर प्रमाणित डकुमेन्टलाई त्यसलाई फाइल खडा गरेर राख्छ।
हो। भनेपछि अब पक्षसँग भएको जे जति प्रमाण छ त्यो यहाँ फाइल हुने मात्रै एउटा विकल्प।
त्यो प्रमाणित हुनु पर्यो, प्रमाणित कागजले मात्र, प्रमाणित लिएर गएको हुन्छ नि घर, त्यो नभएको मिसिलमा त्यो कागज लिएर त्यसैले फाइल बनाएर राख्छ।
ए भनेपछि अब यो यहाँ भएका चाहिँ प्रयोगमा आउन सक्ने अवस्थामा छैनन्।
अब डरिसक्यो त्यसको त आउनु सक्ने कुरै भएन।
यहाँको शुभ नाम?
मेरो नाम जानकी रमण यादव हो, म यहाँको उपसचिव
उपसचिव हुनुहुन्छ। उपसचिव जानकी रमण यादवले बताउँदै हुनुहुन्छ कि यो सर्वोच्च अदालत देशको चारवटा अङ्गहरूमध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, न्यायपालिकाको मुख्य थलो होइन यो जलेको छ र यहाँ भएका फाइलहरू मुख्य रूपमा जल्दाखेरि यतिखेर त्यो चाहिँ चुनौती र
रमन यादव। हजुर, धेरै चुनौती छ, हजारौँ फाइल छ, कति हजार
अब यो अवस्थाबाट नि, यो फाइल जलेको अवस्थाबाट अब फाइदा लिने पक्षले कसरी फाइदा लिन सक्छन्, त्यसबाट बच्नको लागि के गर्नुपर्छ?
र अब यो पछि गएर अब यसको भेरिफाई गरेर डकुमेन्टेसन हुन्छ, फाइदा लिने नलिने कुरो त अब पछि हेर्ने विषय हो, किनभने कसले फाइदा लियो जलेपछि त स्वाभाविक हो, र केही न केही असर त पर्यो, लगभग धेरै असर परिसक्यो होला। अरू जिल्लामा भएको फाइल त जिल्लाबाट रिकभर गर्ला, यो यहीँ क्रिएट हुने फाइलहरू त यहीँबाट सखाप भएपछि त त्यसलाई त गाह्रै छ। त्यस कारणले त समस्या त समस्या, जटिलै समस्या हो।
अब देशको एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ तपाईँ, समग्र देशको अवस्थालाई अहिले तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो जेनजी पुस्ता भनिएको छ, 13 वर्ष 28 वर्ष उमेर समूहले सुरुवात गरेको यो जुन खालको आन्दोलन थियो त्यसको उद्देश्य अर्कै थियो भनेर भनिरहेको अवस्थामा आज फरक खालको दृश्य देखिँदाखेरि के भन्नुहुन्छ?
अब यो हेर्नु, अब यो आन्दोलन उनीहरूको उद्देश्य एउटा थियो, अब सिद्धान्त विचार नमिलेर त्यो कुरोको लागि लडेको युवा पुस्ता हो। तर यो राष्ट्रको धरोहरहरूलाई, राष्ट्रको सम्पत्तिलाई नाश गरेर त यो फाइदा हुने विषय होइन। आखिर फेरि राज्यले नै गर्नुपर्ने होला, आम नागरिककै विषयवस्तुलाई मार्का पर्ने विषयहरू छ। त्यत्रो राज्यको सम्पत्ति अर्बौँ खर्बौँ लगानी गरेर पनि रिकभर गर्ने सक्ने स्थितिहरू छैन।
तर के भनिन्छ भने
त्यसले गर्दा त ठुलो जनधनको क्षति हो यो त। अब
तर चाहिँ हाम्रो देशका जनताले नै चुनेका आफ्ना प्रतिनिधिहरू जसरी भ्रष्टाचारमा लिप्त भए त्यसको परिणाम हो भनेर भन्दै गर्दाखेरि यसको मुख्य दोषी चाहिँ कसलाई मान्ने हामीले यतिखेर?
होइन, भ्रष्टाचारमा लिप्त भएको व्यक्तिहरूले गरेको कुरो जसले गर्यो उसलाई त कानुन बमोजिमको कारवाही गर्न सक्ने स्थिति, आन्दोलन गरेर ऊ व्यक्तिलाई कटघरामा ल्याउने स्थिति एउटा हुन्छ नि। राष्ट्रिय धरोहरलाई, राष्ट्रिय सम्पत्तिलाई नाश पारेर भोलि आखिर जो आउँछ कुनै न कुनै रूपले सरकार आउँछ, त्यसलाई त्यो फेरि त्यही सम्पत्ति चाहियो, धरोहर त्यही चाहियो। त्यो त सम्पत्ति भनौँ न, अब केही कुरो किन्ने कुरो गाडी जसले गाडी किन्न सकिन्छ, यस्ता धरोहरहरू त किन्न पाइँदैन।
भनेपछि न्यायको मन्दिरलाई किन डढेलो लगाइयो?
अब कारण के हो भने त्यो त डराउने व्यक्तिलाई थाहा होला, तर यो जति जे भयो नि त्यो ठुलै सत्यानाशै गर्यो यिनीहरूले।
भनेपछि आन्दोलनकारीले नै यो डढेलो लगाए, सरकारी संरचनाहरू ध्वस्त पारे कि कोही तेस्रो पक्ष सल्बलाएको थियो?
तेस्रो पक्षले त कहाँबाट अब जिम्मा त उसैले लिनु पर्यो नि, जसले आन्दोलन गर्यो, जसले यत्रो गर्यो उसैले जिम्मा लिनु पर्यो नि। तेस्रो व्यक्ति कसले गर्यो कसरी थाहा हुन्छ र त्यो?
अब एउटा यहाँनिर के प्रश्न उठ्छ भने न्यायपालिकामा पनि भ्रष्टाचार थियो भनिन्छ, न्यायपालिका मात्रै होइन देशको समग्र सुशासनको अवस्था अप्ठ्यारो थियो भनिन्छ, त्यसकारण पनि यस्तो भयो भन्दै गर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, भ्रष्टाचार कहाँ छ छैन भने कुरो त कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्न सकिहालिन्छ नि।
त्यही नभएको कारणले गर्दाखेरि नै आज स्थिति आउनु पर्यो भन्ने चाहिँ के हो?
होइन, सम्पत्ति, राष्ट्रिय सम्पत्तिलाई जलाएर त्यसलाई गर्न त सकिँदैन नि त।
हो,
राष्ट्रिय सम्पत्तिलाई ध्वस्त बनाएर यो कारवाही भ्रष्टाचारको कारवाही हो भन्न त सकिँदैन नि त। त्यस कारणले त प्रक्रियाबाट गर्नु पर्यो। राष्ट्रिय सम्पत्तिलाई नाश गरेर अहिले त गर्न यो जायज कुरो होइन यो।
हुन्छ, यहाँको विचारका लागि आभार प्रकट गर्छौँ, धन्यवाद।
हस्।
यहाँ सर्वोच्च अदालतमा कार्यरत उपसचिव पदमा कार्यरत कर्मचारी उहाँले यहाँको वस्तुस्थिति र अबका चुनौतीहरूका बारेमा बताउनु भयो। यतिखेर नेपाली सेनाले यहाँको शान्ति सुरक्षाको अवस्थालाई नियन्त्रणमा लिएको छ र यहाँ उपस्थित पत्रकारहरूलाई सबैलाई हो, सबै पत्रकार सहित सबैलाई सुरक्षाको दृष्टिकोणले सबैलाई यहाँबाट अब बाहिर निकालिने भनिएको छ। यस अगाडि सिंहदरबार प्रवेशमा पनि निषेध गरिएको अवस्था थियो। प्रेस फ्रिडम नभएका कारणले गर्दाखेरि नै यो अवस्था आएकोमा आज सिंहदरबारमा पत्रकारहरूलाई प्रवेश गर्न नदिनु अर्को प्रेस फ्रिडम कुण्ठित गर्ने काम भएको भन्ने मलाई लाग्छ। यहाँहरूलाई के लाग्छ त्यो बताउनु होला कि अब यत्रो ठुलो क्षति भइसकेको छ, अब प्रेस फ्रिडमका लागि, अब प्रजातन्त्रका लागि फेरि पनि अर्को यस्तै क्षति चाहिँ हुन सक्छ कि भन्ने आकलन किन नगरिएको हो कि पत्रकारहरूबाट कुनै अप्ठ्यारो बाधा व्यवधान हुने हो, देशलाई घाटा हुने हो, देशलाई क्षति हुने हो, यदि त्यस्तो हो भने ठिकै छ, होइन भने पत्रकारले जस्तो अवस्था छ, जे छ, सत्य तथ्य जे हो त्यो जस्ताको तस्तै प्रसारण गर्ने हो। जस्ताको तस्तै प्रसारण गर्ने पत्रकारहरूलाई आम नेपाली जनता जो देशमा विदेशमा संसारभरि छरिरहेका जनतालाई जस्ताको तस्तै सुसूचित गर्ने पत्रकारहरूलाई पनि प्रवेश निषेध गर्ने आजको अवस्था देख्दा त्यही प्रेस फ्रिडम नभएको कारणले आज यो अवस्था आयो, देशमा सुशासन नभएका कारणले यो अवस्था आयो भन्दै गर्दा त्यही अवस्था परिवर्तन गरेको दिन तेस्रो दिनमा पनि फेरि प्रेस फ्रिडममाथि प्रहार गरेको अवस्था बुझ्न सकिन्छ। यद्यपि यो कति समयका लागि हो र किन हो यो पछाडि हामी जानकारी गराउनेछौँ। नमस्कार, तपाईँ यहीँको कर्मचारी हुनुहुन्छ?
हजुर।
यहाँ तपाईँ कुन पदमा हुनुहुन्छ? यहाँ उपस्थित कतिपय कर्मचारीहरू आफ्नै खालको व्यस्ततामा हुनुहुन्छ। यो नेसनल ह्युमन राइट्स कमिसन नेपालको पनि यहाँ उपस्थिति देखियो। नेसनल ह्युमन राइट्स भनेको राष्ट्रिय मानव अधिकार आयोग नेपाल हो। राष्ट्रिय मानव अधिकार आयोग नेपालको पनि उपस्थिति देखियो। हामी देख्न सक्छौँ एनआरसी आइएफआरसी को पनि उपस्थिति छ।
नेपाल रेडक्रस।
हजुर, नेपाल रेड क्रसको उपस्थिति छ। यहाँको क्षति, यहाँको चाहिँ
हामी यहाँ चाहिँ फाइलहरूलाई संरक्षण गर्नलाई त्रिपाल लिएर आएका हौँ।
के कति जलेको अवस्थामा पाउनुभयो, कस्तो अवस्थामा पाउनुभयो? सर्वोच्च अदालतमा महत्त्वपूर्ण फाइलहरू हुन्छन्।
अब यस्तो एकदम यस्तो अवस्था छ होइन, सबै तपाईँ हाम्रो अगाडि नै छ स्थिति सबै नै, तर जति बचेको छ त्यसलाई चाहिँ नि पानीबाट जोगाउनको लागि त्रिपाल आवश्यक भयो भन्नुभयो यहाँबाट, र हामीले चाहिँ नि उहाँहरूलाई त्यो खाले सपोर्ट गर्ने र अलिअलि यहाँ सफा गर्ने साथीहरूको चाहिँ घाउ चोटपटक लागेको रहेछ, उहाँहरूलाई चाहिँ प्राथमिक उपचार गर्ने भन्ने सिलसिलामा हामी यहाँ आइपुग्यौँ र केहीलाई सेवा पनि दियौँ र हामी आशा छ फाइलहरू जोगिन्छ होला।
हस्, धन्यवाद।
हामी त्रिपाल ल्याइदिएको छ, उहाँहरूले चाहिँ राख्नुहुन्छ।
अब देश त
तपाईँको घाउ भएको? ए यहाँ आउँछ गाडी, होइन अगाडि यो यहाँ।
ए भर्खरै पोलेको हो। अब नेपाल रेड क्रसको पनि हामीले केही विचार लियौँ। नेपाल रेड क्रस सोसाइटीको गाडीसहित यहाँ रेड क्रसको उपस्थिति पनि देखियो। र अब हामी यहाँ यो सर्वोच्च अदालतको यो भग्नावशेष देखाउनेछौँ। यो भग्नावशेष देखाइसकिसकेपछि हजुर कहाँबाट हुनुहुन्छ?
सर हजुर एकचोटि अनुमति मात्रै, यहीँको स्टाफ एकचोटि सर, होइन प्लिज सर,
यहीँको कर्मचारी हुनुहुन्छ? ए तपाईँहरूले यहाँको चाहिँ शान्ति सुरक्षाको लागि भनेर है एकचोटि थोरै मात्रै देखाउँ।
sir thank you. हजुर सर, मिसिलको संवेदनशीलता हुन्छ, हजुर मिसिलको संवेदनशीलता हुन्छ, प्लिज एकचोटि यसो गरौँ न, एकचोटि अनुमति लिनुपर्छ हजुर।
हो, म तपाईँहरूकै प्रत्यक्ष निगरानीमा थोरै मात्रै। यो प्रेस फ्रिडमको लागि नै आज यो अवस्था आएको हो। प्रेस फ्रिडम कुण्ठित गरियो, सामाजिक सञ्जाल बन्द गरियो, व्यथिति भयो, कुशासन भयो भनेर यो अवस्था आएको छ। तर पनि नेपाली सेना लगायत यहाँ सर्वोच्च अदालतका कर्मचारी, त्यस्तै गरेर सिंहदरबारमा पनि नेपाली सेनाको कडा सुरक्षाका बिचमा प्रेस स्वतन्त्रता हनन गरिएको अवस्था छ। प्रेस का साथीहरूलाई प्रवेश निषेध गरिएको अवस्था छ। यतिखेर तपाईँले प्रत्यक्ष देखि नै हाल्नुभयो। यहाँ रहेका मिसिल फाइलहरूको सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गरेर भनिएको छ। यद्यपि त्यो एउटा कोणबाट ठिकै हो र तर पनि एउटा समय, निश्चित समय निर्धारण गरेर निश्चित ठाउँसम्मलाई पत्रकारहरूको प्रवेश सुनिश्चित गरिनुपर्छ भन्ने हामीलाई लाग्छ। यतिखेर नेपाली सेनाको कडा सुरक्षा बिचमा यो देशकै न्यायपालिका, न्यायको मन्दिर परिसरभित्रको यो रिपोर्टिङ तपाईँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। यतिखेर देश शून्यमा छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै निष्क्रिय भएको अवस्थामा बुझ्न सकिन्छ, किनभने यी संरचनाहरू ध्वस्त भएको अवस्थामा र यतिखेर संवादबाट निकास निकाल्नुपर्छ भन्ने दृष्टिकोण राखेर सम्बन्धित पक्षले सम्बन्धित पक्षलाई वार्ताका लागि आह्वान गरेको अवस्था छ। तर निकास के निस्किन्छ, अब देश कहाँ पुग्छ, कहाँ जान्छ, कसले कसरी अगाडि बढाउँछ, कसले आफ्नो त्यस्तो दूरदर्शिता क्षमता प्रदर्शन गर्छ भन्ने कुरा पर्ख र हेरेको अवस्थामा हामी यतिखेर छौँ। कडा सुरक्षाका बिचमा यतिखेर नेपाली सेनाले देशभरको शान्ति सुरक्षा जिम्मा लिएको र शान्ति सुरक्षा लागि नेपाली सेनाका कर्मचारीहरू खटिनु भएको अवस्था छ। यहाँ संवेदनशील फाइलहरू तपाईँ देख्न सक्नुहुन्छ, फाइलहरू जलेको अवस्थामा यो दराजभित्र रहेका फाइलहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। हिजो भएको यो घटना आजसम्म पनि दमकलको उपस्थिति र यसलाई निभाउने खालको त्यो देखिएको छैन। कति संवेदनशील मुद्दाका फाइलहरू हुन्छन्, तिनीहरूलाई जोगाउनेतिर लाग्नु पर्थ्यो। यद्यपि यतिखेर न सरकार छ न कुनै त्यस्तो खास ठाउँ छ जहाँबाट यो देश सञ्चालित हो। अहिले शून्य अवस्थामा छ।
त्यसकारण पनि सबैतिर समस्या समस्या हामी देख्न सक्छौँ।
जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो, देशको सर्वोच्चता संकटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता संकटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै संकटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन।